हेलो साथीहरू, नमस्ते। के छ हजुरहरूको हालखबर? म चाहिँ गाउँ आएको, गाउँमै घुम्दै हो। यसका बाजेको भोट हाल्न गाउँ आएको। सबैले भोट माग्छ, कन्फ्युज केमा हाल्नु अब। अहिले त सबैले राम्रै काम गर्छु भन्छ, फेरि भोट माग्दाखेरि त त्यसले यो गर्छु भन्छ, त्यसले यो गर्छु भन्छ, कसले चाहिँ के चाहिँ गर्छ होला। हामी पनि अब भोट माग्दै हिँडेको अवस्था।
यहाँ जानु
खै यस्तै पारा
हेलो भनिराख्नु न उता क्यामेरामा यसो यसो।
त्यो उयोले सपोर्ट नगरेर
त्यो मलाई त्यस्तै चाहिँ लागिरहेको थियो कि अस्ति नै। त्यो मैले भन्नु भनिनँ त, त्यो एडिट गर्दाखेरि चाहिँ भिडियो अड्किने, मोबाइल ह्याङ हुन्छ क्या, ह्याङ हुने हो जस्तो हुन्छ अरे। अलिकति हाई क्वालिटीको उयो छ त्यो भिडियोहरू।
त्यसको लागि चाहिँ फेरि बडो समस्या पर्ने हो। त्यो कृष्णघारीमा गएर बनाउनु पर्ला जस्तो है।
के भयो अहिले त?
हाम्रो त बोलायो
त्यस्तै नै हुन्छ त्यो।
क्यामेरा कति मिनटमा अफ हुन्छ कि त्यो उयो स्क्रिन अफ हुन्छ कि
ए
भिडियो चाहिँ चलिरहेको छ।
ल त यत्राकै रहेछ अझै।
म त यत्रै छ नि। यो हाम्रो चाहिँ मम्प्रा गर्ने घर हो यताको चाहिँ। हामीको मम्प्रा गर्ने भनेको क्रिया गर्ने घर। अनि नानी बाबु हो कहाँ पुगेर?
मलाई लगाएर आयो।
तिनीहरू दुईजना बाउ छ त्यहाँ बसेको। यो होइन कि भाइ होइन कि?
होइन, ट्याक्क लाग्ने भिडियो त बेस राम्रो क्वालिटी आउँछ यसमा त होइन।
खासै नराम्रो त देखिँदैन। वाक वाक पारामा योपालि माओवादीले यो रोड पिच गरिदिन्छु भनेको छ। भोट जितेर हेर्नुपर्छ कतिको गरिदिन्छ। अब अर्को घन्टीले के गर्छु भनेको छ?
घन्टीले नि त्यही त होला नि। तर माओवादीले यो रोड पिच गर्छु भनेको चाहिँ 10 वर्ष भइसक्यो है ल।
त्यही त, अहिलेसम्म गरेको छैन। यो काङ्ग्रेसले के गर्ने हो? सबैले गर्नु चाहिँ गर्छ, एक एकवटा गर्छ। तर हाम्रो रोड पिच नगरे पनि ह्यान्डसमै छ। यत्तिको चाहिँ हेन्सी नै हो।
यात्रा जारी छ भनेर हाल्नुपर्छ है अहिले।
हुन्छ हुन्छ।
माओवादीको कुरा गर्दा काङ्ग्रेसको यसो
पुरै यहाँ तिनजनाको गफ गफ भइरहेछ।
अलि माथि गर्नु न।
खोइ आउनु भएन त। ल हामी चाहिँ खोला तर्ने बित्तिकै बसेका छौँ है हामी। यो के बोल्न मिल्दैन? ए बोल्न मिल्दैन?
बोल्नु मिल्छ,
मिल्छ।
हाम्रो यात्रा जारी छ भनेर हाल्नु पऱ्यो नि त। हाम्रो यात्रा जारी छ है, गर्ने हो।
बोल्नु मिल्छ। हजुर
पर्सि 21 गतेसम्म हाम्रो यात्रा जारी रहन्छ। हामी सबै भिनाजु भाइ हामी सबै बसेका छौँ, सल्लाह गरेका छौँ।
यो मतलाई हामी खेर जाने दिने छैनौँ भन्ने हामी सबैको सल्लाह छ।
त्यही नै हो, सबैको धारणा चाहिँ सबैको त्यही नै हो।
तपाईँहरूको साथ सहयोग लिएर हामी हिँडेका छौँ। त्यही हो, होइन हुन्छ, हामी सफलै हुन्छौँ।
हेर्दै जाउँ सफल।
अहिले यी मेरो यी भान्जाहरूले पाखामा मेरो घरमाथि हेर्नु ल, वनको छेउमा अलिकति देख्नुभयो?
यस्तो छ।
कहाँ देख्नुभयो? हावा कुरा नगर्नु न यार। उयो छेउमा हेर्नु, मुतेर हिँड्छन् बाटामा हिँड्नेहरूले, त्यो भएर माथि चाहिँ अलिक कोल्टे पर्छ। त्यही गर्ने भने गइरहेको यस्तै छ अहिले।
अर्को
रमे दाईसँग कुरा भएको छैन र?
झारी छ।
अब बायोप्सी गर्ने बेलामा, उपचार हरेक बेलामा, औषधि पसलमा
पुरै के लाली गुराँस राष्ट्रिय फुल।
कस्तो दामी रहेछ है।
सहज हुन्छ। अब माथि नै नपुगे पनि हामीले गर्न सक्ने सहयोग त हामी गर्छौँ। जोसुकै होस् जहाँसुकै हामीलाई परेको दुःख, अरूलाई परेको दुःख हाम्रै दुःख भन्ने सम्झिन्छ।
अहिले गर्न सक्ने सहयोग र माथिल्लो लेभलमा पुगेपछि गर्न सक्ने सहयोग आकाश पाताल हुन्छ क्या त।
आकाश पातालको
भनेको कुवापामा दिनमा एउटा पार्टीको मान्छे 3 पटकसम्म पुग्दो रहेछ है त्यहाँ।
गाउँको
तर यो पनि थाहा छैन, यो लाटो छ र यसले त खाइदिन्छ त, यसलाई त लुपुक्कै पार्छ।
स्कुल चाहिँ यहाँको स्कुल जाँदैछु मैले। हाम्रो समाजको ज्येष्ठ नागरिक बाजे हुनुहुन्छ। बाजेले जोड्नुभएको हाम्रो समाज बिमारी हुनुहुन्छ, त्यही भएर उहाँलाई भेट्न जाने हो हिँडेको। पुरै गाउँको नेचुरल सङ्गीतहरू गुन्जिरहेको छ वरिपरि। बजारको म्युजिक र गाउँको म्युजिकमा कति फरक छ हेर्नुहोस् तपाईँहरूले। बाख्राले पाएछ पाठा।
मागेको तिमीहरूलाई मागिन।
छोरी पाल्छ। नकुदेको
तपाईँ बाहिर त्यो बेला निस्किनु भएको भएदेखि जित्ने सम्भावना नि एकदमै थियो।
जान्ने त के गर्छौँ हामी, सबैले जान्दैन नि त्यो शिक्षा
हो नि। अनि
गाउँघर घुमाइ अभियान।
सबैलाई नमस्कार, बाजे बोजै सबैलाई। अघि मैले उहाँलाई भेटेको थिएँ उहाँ बाटामा, उहाँ होइन उँभो जाँदै हुनुहुन्थ्यो।
मेरो हाम्रो घरमा आएर अनिखेर यहाँ भर्खर
सबैजना यहीँ हो बाजेको।
अनि उहाँ कुन बाटो आउनुभयो? यो वनबाट आउनुभयो?
उयो चाहिँ उँभो आइँदै।
ए, मैले उहाँलाई चाहिँ त्यो स्कुलको छेउमा हो कि जस्तो लाग्यो।
हाम्रो सानो मान्छे यता यता ऊ त्यता ऊ बाजेले पालन बाजेले खिच्दै हुनुहुन्छ ऊ।
यो कसरी दिने के
नाग्दुङ नाग्दुङ उता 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 यता छ नि यता।
सानी मम्मी कहिले आइपुग्नु भएको रहेछ?
भाइलाई के छ ऊ बजारभित्र?
नाग्दुङ नाग्दुङ नाग्दुङ।
यहाँ
के आएन?
अनि गफ यता बस्दा उसले
बाजेतिर।
हामी यसो सबैजना यसो बाको स्वास्थ्य लाभको कामना गर्न आएको, हामी काठमाडौँदेखि आएको हेर्नलाई। त्यो हिसाबले।
महेश।
ए कतिको खानुहुन्छ उहाँले? एकदम तपाईँले जबरजस्ती उहाँले खान्न भन्ने छुट छैन, खानिदिने हो। त्यो रोग भने केही होइन, लाग्छ, तर हामीले खानपिनबाटै हामी इनर्जी दिएर हामी रोगलाई सार्ने हो। मसँग नि रोग छ, मसँग धेरैहरूलाई थाहा छ, यति दबाई खान्छु म पनि, तर खाना खानुपर्छ।
हजुर। खाना नै खाँदैन।
कोदाको खोले तपाईँले अब बिहान दिनुपर्छ एक गिलास, कोदाकै खोले दिने हो बिहान, केही फरक पर्दैन। अरू भात कम दिने, साग सब उहाँले के खानुहुन्छ त्यही दिने, उहाँले खान्न भन्न पाउनु हुँदैन।
भात त
नखायो भने त छोराछोरी हामीले सबैले दुःख पाउँछौँ, दौडिन्छ। खायो भने उहाँको छिटो बिसेक हुन्छ क्या।
हजुर।
उहाँको रोग होइन, यस्तो रोग त कति हामीसँग कति छ। मेरो बुवालाई 2-4 वर्ष चाहिँ 5-7 वर्ष उता गयो, रोग केही पनि होइन, तर खानपिन चाहिँ उहाँले खुवाउनु पर्यो। रोग त उहाँ हटिहाल्छ, केही छैन। हेर्नु न, अब त उहाँ एकजना बिमारीले हजुरहरू सबै बिमारी, ऊ कहाँदेखि आएको छ, अर्को भाइ कहाँदेखि आएको छ, सबै कुराहरू। रोग त हामी जन्मेपछि रोग लाग्छ, तर रोगलाई चाहिँ परास्त भनेको औषधि भन्दा नि खानपिनै हो। खुवाउनु पर्छ माइलो बुवालाई, मजाले जे खानुहुन्छ त्यही खानिदिनुपर्छ। यो बिमारी चाहिँ सानो भए पनि हेर्नु न, अब के गर्ने, रोग त लागिहाल्छ। दाइ कहिले आउनु बस्नु न यहाँ, हाम्रो भान्जाले उहाँ गरिरहेछन्, फेरि भान्जालाई हेरिदिनु पनि पर्छ क्या।
म त एक महिना भयो, एक महिना आज 10 दिन भयो।
भयो एक महिना त भयो।
म चाहिँ बाहिर जिल्ला थिएँ, मैले दुर्गामालाई चाहिँ फोन गरिरहेको थिएँ के छ भनेर, म चाहिँ बाहिर बाहिर थिएँ, त्यो भएर जान पनि पाइनँ हस्पिटलमा।
ए
को छ भने तपाईँ आयो भन्दै थियो, अनि पनि यही त अनि यता अब भान्जा पनि बिमारी तपाईँको, बुवा पनि बिमारी।
बुबा यहाँबाट शुक्रबार हिँडेको यहाँबाट। म पनि शुक्रबार आउँ भनेको थिएँ,
आइतबार आइतबार
शुक्रबार
आइतबार आउनु मात्रै।
म शनिबारै निस्केको नि तलबाट।
कहाँ यहाँबाट बुवा पनि शनिबारै निस्किनु भएको, म मेरो घरमा बसेर चाहिँ अनि उता
बेलुका म थाहा पाएको 3-4 बजीतिर। अनि भोलि त्यो अघिल्लो दिन शुक्रबार थाहा पाएको, शनिबार त हिँडिहालेँ नि म।
अनि फेरि मेरो अनुभव, मेरो बुवा बिमारी हुँदा अनुभव, छोरा छोरी नाति नातिना भयो अगाडि छेउमा बस्थ्यो भने उहाँको रोग अलिकति आफै पनि कम हुन्छ। अब सम्भव भएदेखि त नजिक बस्ने, कोही आत्मसन्तुष्टि हो क्या।
आत्मसन्तुष्टि क्या।
त्यो भएर उहाँलाई तपाईँहरू छेउमा बस्दिने, खानपिन गरिदिने, यस्तै हो क्या। रोग त लागिहाल्छ नि, हामी जन्मेपछि त्यो समस्या होइन, रोग विषय भइहाल्छ, तर खाना चाहिँ खानु पऱ्यो क्या उहाँले,
खाना अलि अलिअलि अलिअलि अलि थोरै थोरै खान्छ,
खान्न भनेर हुँदैन। ठिक छ, खानिराख्ने, उहाँलाई अब के खानु त, उहाँलाई के भन्नुहुन्छ त्यो खानिदिने क्या, खाना डक्टरले भनेको मान्ने, अनि हामीले खाना चाहिँ खानिदिइराख्ने।
थोरै थोरै थोरै
त्यो डक्टरलाई के थाहा छ, उहाँलाई थाहा छ नि, मैले यो खाँदा यति बल गर्छु यति हुन्छ भने डक्टरलाई के थाहा सबै कुरो।
हजुर।
आत्मबल हो उहाँको, त्यो आत्मबल बढाउनलाई खाना गर्नु पर्यो। अनि धेरै भिडभाड एकै ठाउँमा सबैजना यसरी बस्नु हुँदैन, फेरि उहाँलाई अक्सिजन कम छ नि, यो अक्सिजन हो उहाँलाई।
ओहो, धेरै मान्छे नजिक बस्नु पनि हुँदैन।
हामीले पनि उहाँको अक्सिजन चाहिँ हामीले गर्दा पनि, अनि तपाईँहरू बस्दा पनि यसरी तपाईँहरू हामी बाहिरबाट आउँछौँ नि, त्यो पनि हुँदैन बुवालाई। यति बस्ने हो, यति हाम्रो माया हुन्छ, छेउमै बस्न पाए हुन्थ्यो भन्ने हुन्छ नि। हाम्रो त इम्युनिटी पावर अलिक बढी छ, बुवाको कम छ, अनि हाम्रो इम्युनिटी पावर पनि उहाँ कहाँ जान्छ, त्यो भएर कम बस्ने, कम बस्नु पऱ्यो, यतिकै बस्ने, किन अक्सिजन दिएको छ नि त, अक्सिजन
सुकाइ असका त ओइ आमा माच्या क्या
यो नि सुइच माछा
कम छ, अक्सिजन पुग्दैन,
माच्या क्या माच्या
माछे माछे माछे
सुकाइ सुकाइ असाङमा
जुस।
माछे क्या जुस खानुहुन्न चिसो।
बाहिर बसौँ अब है, जारी रहन्छ।
हस्।
बुवा बिमारी हुनुहुँदो रहेछ क्या, माइला बुवा, अनि यसो भेट्न आएको आज। काठमाडौँमा कता कता हुन्छ अब, अनि गाउँमै चाहिँ मजा आउँदो रहेछ क्या भेट्न। बाहिर जिल्लातिर थिएँ म पनि।
मसँग त हाँस्छ यो त।
साईपाटा,
यो कता आमा मसँग चिन्छ नि, आमा चिनेर के।
चायबाट।
साईपाटा।
ल
खुवायो तर मलाई चाहिँ झिक्याएन,
साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै हो।
माथि जानेहरूलाई त झिक्याएन।
आजलाई चाहिँ बाई बाई सबैजनालाई, फेरि अर्को भ्लगमा भेटौँ। ल बाबु बाई हो भन्ने तिमीले पनि।
बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला।
Bye bye.